हिमालयको बिहानी कुहिरोमा जब सूर्यको पहिलो किरण फेवा तालको छालहरूमा प्रवेश गर्दछ, तब चीन र नेपालका कप्तानहरूको चिच्याहाट आकाशमा गुन्जिन्छ। संसारको छाना पार गर्ने यस सभ्यता धमनीमा लिन्च र पोखरा यी हिमाली भगिनीले ड्रागन बोटलाई कलमको रूपमा प्रयोग गर्दै मित्रताको महाकाव्य लेखिरहेका छन्। सन् 2023 जुन महिनामा प्रथम चीन नेपाल मैत्री ड्रागन बोट दौड पोखरामा आयोजना गरिएको थियो।
लिन्ची सहरले सांस्कृतिक गतिविधिहरूको श्रृङ्खला मार्फत नेपाली दर्शकहरूलाई तिब्बतको विविध जातीय विशेषताहरू देखाउन एक सांस्कृतिक प्रतिनिधिमण्डल पठायो, जसले दुई क्षेत्रबीचको खेलकुद अन्तर्क्रियाका लागि आधार तयार पारेको थियो।
सन् 2024 ड्रागन बोट फेस्टिभलको अवसरमा लुलाङ चीन नेपाल पठार ड्रागन बोट मैत्री प्रतियोगिताले लिन्ची सहरको चाथाङलुछो जल क्षेत्रमा मित्रताको छाल उठाएको थियो। सोही वर्षको डिसेम्बरमा मित्रताको लोरो पोखरामा फर्कियो। लिन्ची ड्रागन बोट टोली दोस्रो चीन नेपाल मैत्री ड्रागन बोट दौडमा भाग लिन पोखरा गएको थियो। यसबाट दुई क्षेत्रका जनतालाई एकै ठाउँमा ल्याएको मात्र थिएन। नेपाली मिडियाको व्यापक प्रसारण मार्फत चीन नेपाल मित्रताको आवाजलाई विश्वभर फैलाइएको थियो। एउटै डुङ्गामा सवारको ड्रागन बोट भावना दुई सहरबीच 17 वर्षको मैत्रीपूर्ण आदानप्रदानको जीवन्त चित्रण हो।
सन् 2020 चीनले कोभिड-19 महामारी प्रतिरोधी लडाईँमा सबैभन्दा कठिन समयको सामना गर्दै गर्दा पोखराले लिन्ची जनतालाई दृढ समर्थन र हार्दिक समवेदना पठाएको थियो। महामारी नेपालमा फैलिएको क्षणमा लिन्चीले तुरुन्तै पोखरालाई उद्धार सामग्री पठाएको थियो। दुई मैत्रीपूर्ण सहरले एकअर्काको हेरचाहको वास्तविक अर्थलाई कार्यद्वारा व्याख्या गरेका छन्। केही वर्ष यता दुई पक्षबीच विभिन्न क्षेत्रमा बढ्दै आएको घनिष्ठ अन्तर्क्रियाले ड्रागन बोट दौडबाट उछालिने छाल जस्तो चीन नेपाल मैत्रीपूर्ण सम्बन्धमा बलियो प्रेरणा प्रदान गरेको छ। यस विषयमा चीनका लागि नेपालका राजदूत कृष्णप्रसाद ओलीले भन्नुभयो,
त यस्ता भगिनी सम्बन्धहरू जुन छन् यी जनस्तरको सम्बन्धलाई थप मजबुत बनाउँछ र यसले गर्दाखेरि विकासका असल अभ्यासहरूको आदान प्रदान हुन्छ अनि सरकार सरकारका सम्बन्धमा द्विपक्षीय सम्बन्ध पनि यसले गर्दाखेरि थप मजबुत हुन्छ।
लिन्चीको चाथाङलुछोदेखि पोखराको फेवातालसम्म हिमाली उपत्यकामा डुङ्गाको आवाज प्रतिध्वनित हुन्छ। एउटै डुङ्गामा सवार भन्ने ड्रागन बोटको भावनाले चीन र नेपाल मैत्रीपूर्ण सम्बन्धको विकासका लागि नयाँ मार्ग खोलिरहेको छ।